दर्शकवृन्द, तपाईँहरू सबैलाई बिएस डिजिटल प्रोडक्सन तथा शिवको यात्रामा स्वागत छ। म शिव मिश्र। आज हाम्रो स्टुडियोमा यस्तो व्यक्तित्व हुनुहुन्छ जो आफैमा परिचित हुनुहुन्छ। उहाँ एक सोसियल वर्कर पनि हुनुहुन्छ, साथै अहिले हाल नेपालमा पार्लियामेन्टमा चाहिँ उपसभामुख हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, ठिक छु।
आरामै हुनुहुन्छ? तपाईँको यो भ्रमण औपचारिक कि अनौपचारिक?
यसलाई अब औपचारिक भन्दा औपचारिक रूपमै आएको आउनु त, तर अब यो हाम्रो दुई तिन किसिमको हुन्छ क्या भ्रमण भनेको, 7 किसिमको जस्तो हुन्छ।
हजुर
एउटा चाहिँ राज्यले नै बोलाएको, अब यो चाहिँ अब राज्य भन्नाले हाम्रो पार्लियामेन्टबाट बोलाएको चाहिँ होइन, पार्लियामेन्टमै गएर चाहिँ बोलाएको होइन।
हजुर हजुर
यो चाहिँ मलाई चाहिँ अब व्यक्तिगत रूपमै यहाँको नगरपालिकाले बोलाएको, यहाँको चाहिँ काउन्सिल एट लार्ज भन्छ, त्यो ओल्ड बोस्टनकै उहाँले बोलाएर आएको।
हजुर हजुर।
अनि अर्को कुरा चाहिँ मेरो पहिल्यैदेखिको अब यहाँ आइराख्ने हो बोस्टनमा, म मेरो साथीहरू पनि छ त्यो पहिलाको
के के उद्देश्य लिएर आउनुहुन्थ्यो संस्थागत रूपमा?
होइन, पहिला त संस्थागत नै हो। हाम्रो सिटी किड्स भन्नेले चाहिँ अब हाम्रो बच्चाहरूलाई पनि हेरिरहेछ उता नेपालको, अनि यता यहीँको पनि।
नेपालको
अनि कतिवटा कुराहरूमा चाहिँ म यहाँको गभर्मेन्ट स्कुलहरूमा पनि गएर स्पिचहरू दिने पनि गरेको थिएँ पहिला। र म रेगुलर नै यहाँ चाहिँ वर्षमा एकचोटि आउने गर्थेँ। यसपालि चाहिँ 1.5 वर्षपछि आएँ।
1.5 वर्षपछि।
डिजिटल टेक्नोलोजी सम्बन्धी, एक्सेस सम्बन्धी यो कसरी हाम्रो रुरल एरियाहरूमा लान सकिन्छ, अब त्यो उहाँहरूले चाहिँ यो इन्डियामा यो दीपक वर्माहरू भन्नेले 25 लाख बच्चाहरूलाई चाहिँ रुरल एरियाहरूमा इङ्ग्लिस ट्रेनिङ दिइरहेको रहेछ कि सिकाइरहेको रहेछ, जस्तो क्वालिटी एजुकेसन।
ए
अब त हामीले डिजिटल युग छ नि त, अब हाम्रो अहिले कति ठाउँमा चाहिँ इन्टरनेट एक्सेस पनि छ।
छ
अनि त्यो पनि एउटा मेन उद्देश्यमा आउनुको कारण चाहिँ उनीहरूसँग बसेर हाम्रो चाहिँ नेपालमा हामीले कसरी काम गर्न सक्छौँ रुरल एरियाहरूमा, गभर्मेन्ट स्कुलमा। अब प्राइभेट स्कुलमा धनीका बच्चाहरूले त पढ्न पाउँछ, तर गरिब एथनिक ग्रुपहरू, इन्डिजिनियस पिपुलहरू जस्तो तराईको जस्तो मुसर डुम पढ्ने का बच्चाहरू पढ्ने ठाउँमा तपाईँको न त पूर्वाधार राम्रो छ, भुइँमा बसेर पढ्छन्। त्यस्तै गरेर म हिजो अस्ति यो गाईघाटबाट माथि साउनेमा गएको थियो, न बेन्च छ न एउटा ब्ल्याकबोर्ड राम्रो छ। अब त्यस्तोमा अब टिचर पनि कति ठाउँमा छैन। तपाईँले टिचरहरूको लामो आन्दोलन, मेरो चाहिँ पहिलेदेखि सोसियल वर्कमा पनि म चाहिँ शिक्षामा बढी जोड दिएको हो। अब आमा बाबा दुवै नभएको बालबालिकालाई चाहिँ मैले आफू नै बच्चा जस्तो गरेर हुर्काएर यही हातले 2000 भन्दा बढी बच्चाहरू हुर्काएँ। र मलाई अहिले पनि कस्तो भने शिक्षा राम्रो भएन भने बच्चाहरूलाई चाहिँ सानैदेखि चाहिँ ग्रुमिङ गर्नुपर्छ, उनीहरूलाई चाहिँ पोषित गर्नु पर्यो राम्रो इन्भाइरोमेन्ट, राम्रो शिक्षाले। अनि त्यसको साथसाथै हामीले चाहिँ एउटा आमा बाउको माया पनि दिनुपर्छ भन्ने काममा पनि म लागिरहेको छु। र अब कस्तो भने अब दुःख गरेर भए पनि बाबुआमाले बच्चाहरूलाई चाहिँ काठमाडौँ पठाउने, सहरमा पठाउने, गाउँ रित्तिसकेको छ, गाउँको सुन्दर ठाउँहरूमा हुर्किने, बाबुआमाको संस्कार पाएर हुर्किने, त्यो एउटा एजुकेसन शिक्षा नै ग्याप भएको छ।
रीति छ।
म चाहिँ त्यो अर्ली चाइल्डहुडमा पनि बढी काम गरेको हुनाले वास्तवमा चाहिँ पहिलो टिचर भनेको बुवा आमा नै हो। अनि म प्रायः जस्तो हरेक यो हाम्रो जुन विभिन्न अब डाइभर्स ग्रुपका छौँ हामी, डाइभर्स ल्यान्डहरू छ र सबैमा हाम्रो जनजाति आदिवासीहरूदेखि लिएर तराईकोहरूको पनि आफ्नै आफ्नै सभ्यता छ, संस्कृति छ। हरेक संस्कृति हरेक धर्ममा आफ्नै सभ्यता लुकेको हुन्छ, त्योहरू बिर्सिएर गइरहेछ। त्यो भएर हामीले यसलाई चाहिँ ब्रेकआउट गर्नुहुन्न। जस्तो माइग्रेट जस्तो जुन ठाउँको हो त्यहीँनिर चाहिँ एउटा हामीले विकास गऱ्यौँ भने, क्वालिटी एजुकेसन दियौँ भने सबैजना त सहरमा आउनु पर्दैन नि। र म चाहिँ क्रिमिनल जस्टिसमा काम गरेको हुनाले जहाँ बिगेस्ट सिटीहरू छ त्यहाँ चाहिँ बढी क्राइम भएको छ, रोजगारको खोजीमा आएको छ, एकै ठाउँमा भएर बसेको छ। र होइन, अब कस्तो भने उनीहरू रोजगार पाउँछ कि भनेर आएको छ, गुम्सिएर बसेको छ।
किन होला त्यो क्राइमको रेसियो बढी भएको?
गाउँमा जुन स्वच्छ वातावरणमा हुर्किने एउटा जुन एउटा त्यो प्रकृतिले नै पनि त्यो एउटा स्वभावहरू दिएको हुन्छ। सहरमा मान्छे आफैलाई हराएर बसेको हुन्छ क्या, गाउँघरमा एउटाले सानो गल्ती गर्यो भने छिटो थाहा पाउँछ क्या।
त्यही त, जनसङ्ख्या नै कम हुन्छ होइन सर?
त्यसमा चाहिँ मैले क्रिमिनल जस्टिसमा मैले सिकेको चाहिँ मेरो 35 वर्षको अनुभवले के बताउँछ भने हामीले चाहिँ सानो सानो गाउँहरूलाई चाहिँ विकास गऱ्यौँ भने, गाउँबाट चाहिँ सहरमा माइग्रेट भएन भने हामीले बच्चालाई सानैदेखि प्रकृतिमा हुर्काउने, नेचरमा सिम्पल तरिकाले एकदमै एकदमै त्यो हरेक यो जुन लडाइँ झगडाबाट चाहिँ डिस्टेन्समा राखेर हुर्कायो भने त्यो बच्चा एकदमै राम्रो भएर जान्छ, एकदमै सकारात्मक सोचहरू दिएर। अनि उसलाई त क्राइम गर्नु भनेको पनि उनीहरूको लागि चाहिँ अचम्मको कुरा हुन्छ कि। अब कति ठाउँमा चाहिँ तपाईँको यस्तो वातावरणमा हुर्किएको छ बच्चाहरू एग्रेसिभ हुने, उनीहरूले एकदमै विद्रोही तरिकाले चाहिँ हुर्किरहेको हुन्छ। विद्रोह राम्रो पनि हो कुनै पक्षमा, तर राम्रो पनि होइन। विद्रोहले सोल्युसन चाहिँ ल्याउँदैन।
त्यो सोल्युसनको लागि चाहिँ के गर्नु पर्ला?
सोल्युसनको लागि बच्चाहरूलाई राम्रो शिक्षा दिनु पऱ्यो, राम्रो वातावरणमा हुर्काउनु पऱ्यो, अनि विभेद गर्नु भएन। अनि अहिले सबै बच्चाहरूले एउटै किसिमको चाहिँ अवसरहरू पाउनु पऱ्यो भन्ने चाहिँ मेरो सोचाइ हो। जहिले पनि म अब स्कुलहरू भिजिट गर्छु, म उपसभामुख भएर पहिला पनि म हरेक नेपालको हरेक कुनामा जान्थेँ र उपसभामुख भएर पनि म देशको विभिन्न ठाउँहरूमा गएको छु।
तपाईँ आफै चाहिँ अब सोसियल वर्कर, अब तपाईँले गर्नुभएको कामको बारेमा धेरै बताइरहनु पर्ने छैन, सबैजनालाई थाहा नै छ। तैपनि कसरी चाहिँ यो सोसियल वर्कतिर तपाईँ प्रभावित हुनुभयो, केले तपाईँलाई प्रभाव पार्यो, कृपया बताइदिनु होला।
सोसल वर्कसँग हामी त सामाजिक प्राणी नै हो, त्यसै पनि हाम्रो त्यो हुन्छ। एउटा त मेरो चाइल्डहुड ऊ पनि हो, बालबालिका म सानी हुँदैखेरिदेखि मैले पढ्न नपाएको, दाईहरू स्कुल जानुहुन्थ्यो, मैले चाहिँ सिन्काले चाहिँ कोरेर कान्छा दाईसँग म सिक्थेँ। र यसरी गर्दाखेरि धेरै पछि मैले चाहिँ ग्रेड 5मा डाइरेक्ट जाने मौका पाएँ र म चाहिँ क्लास टप गरेपछि मैले चाहिँ कन्टिन्यू स्कुल जान पाएँ। तर म जस्तै धेरै छोरीहरू पढ्न नपाएको बेलामा मैले एक एक रुपियाँ उठाएर मट्टीतेल किनेर त्यहाँ मकै सहकर्मी साथीहरूलाई मैले सिकाउने गर्थेँ, जो स्कुल गएको छैन छोरीहरू। अनि त्यस्तै गरेर मैले अडल माइजू भाउजूहरूलाई पनि पढाउने गर्थेँ। त्यो चाहिँ मेरो सुरुदेखिको हो। अनि मैले पढेर शिक्षालाई चाहिँ मैले चाहिँ एकदमै प्रायोरिटी दिएर अगाडि बढेको थिएँ। अनि बिचमा अब मैले एसएलसी पास गरिसकेपछि पनि त्यहाँ दमकमा पढेँ। दमकबाट पनि फेरि बुवा आमा बिमारी हुनुभयो, फर्केर आएँ। त्यहीँ गाउँको स्कुलमा टिचिङ गरेँ। अनि त्यहीँ अब टिचर गरेरै म सेवा गर्छु भन्ने मेरो धारणा थियो, त्यो पनि मेरो जागिर खोजिदियो। त्यसपछि फेरि म हायर स्टडीको लागि काठमाडौँ आएँ र मेरो चाहिँ साहित्यकार पारिजातसँग चाहिँ भेट भयो। उहाँकै बहिनीले चलाएको स्कुलमा मैले चाहिँ म सेलेक्टेड भएँ भनौँ न। अब दिदीसँग चिनजान भएपछि दिदीले मलाई जेलमा जाने एउटा अवसर मिलाइदिनु भयो। म मानव अधिकार सङ्गठनको पनि मेम्बर बनेँ। त्यतिखेर 18 वर्षको थिएँ म। र मैले चाहिँ कल्पनै नगरेको बालबालिकाहरू जेलमा, मेल जेलमा त साना साना बालबालिकाहरू पुरुष जेलमा पनि थियो, महिला जेलमा पनि थियो। त्यो चाहिँ मेरो कल्पनाभन्दा टाढाको कुरा थियो। त्यतिखेर नै मेरो जीवनको एउटा टर्निङ पोइन्ट भनौँ न, म भावुक भएँ। त्यति दिदीले चाहिँ मलाई त्यतिखेर धेरै पोलिटिकल प्रिजनर्सहरू जेलमा थिए, उहाँहरूको रिपोर्टिङ गर्न मलाई पठाउनु भएको थियो। कतिजना बन्दीहरू आए।
त्यहाँ रिपोर्टिङ गर्न जाँदाखेरि कतिको गाह्रो भयो तपाईँ एक महिलाको हिसाबले?
म त त्यतिखेर त अब मैले त तपाईँको गेटबाट छिरेर जानु पर्थ्यो, त्यो पनि भर्खरको, जिस्काउँथे मान्छेहरूले। अनि पत्याउँदैन पनि, त्यो लुगा पनि मेरो गतिलो पनि थिएन। अब चप्पल पनि त्यस्तै फाटेको चप्पल पड्काएर जान्थेँ, गाउँबाट आएको होइन, अब टेर्दैन थियो नि हेप्ने पनि त्यस्तो।
गाउँबाट? त्यही त,
अब त्यो अब मैले वाल बाहिरैबाट काम गर्न थालेँ र बिस्तारै मैले त्यहाँभित्र चाहिँ मानसिक बिमारी भएका विभिन्न केसमा, जस्तो अबोर्सन केसमा, गर्भपतन केसमा पनि धेरै महिलाहरू जेलमा परेर मानसिक बिमारी भएको देखेँ। र बिस्तारै त्यो म रेगुलर जाँदा जाँदा मैले चाहिँ एउटा यस्तो स्पेस बनाएँ कि भित्र पसेर म केही गर्छु भनेपछि मलाई जेलरहरूले पनि विश्वास गरेर दिन थाले। मैले भित्रको मानसिक बिमारीहरूलाई पनि नुहाइदिने, नङ काटिदिने, धेरै अब महिलाहरू अब जस्तो मिनमिन लामा भन्ने केस चाहिँ एउटा ठुलो केस मैले डिस्क्लोज गरेँ। त्यहाँ चाहिँ उसलाई चाहिँ आफ्नै सोल्टीले चाहिँ गर्भवती बनाएर अनि पछाडि उसले भाउजूले चाहिँ अब उसको भाइलाई बचाउनुलाई दबाई दिएर, दाँत दुख्ने दबाई भनेर दिएर त्यो मिसक्यारेज गरिदियो। उसलाई नै थाहा छैन। 13 वर्षको केटी जेलमा, इन्फेन्टिसाइड केसमा, जन्मकैदमा, बच्चा मारेको केसमा ऊ पऱ्यो।
मलाई पनि थाहा छैन। ल अनि
त्यो केस मैले नै डिस्क्लोज गरेको नेपालमा। त्यसपछि सपना मल्ल दिदीहरूसँग सहजीकरण भयो। सुभाष नेमाङ पनि हुनुहुन्थ्यो त्यतिखेर, उहाँसँग पनि सहजीकरण भयो। त्यसरी चाहिँ मैले त्यो हाम्रो लिगलाइज पनि भयो नेपालमा। अब धेरै त्यस्ता घटनाहरू छ। हामीले चौखण्डीको लागि पनि लड्यौँ। जस्तो पारिजात जीवितै हुँदाखेरि हामीले चाहिँ अब कतिमा चाहिँ एक्सिडेन्टली मान्छेले चाहिँ मरेको हुन्छ, जस्तो गाडी ड्राइभिङ गर्दाखेरि मान्छे एक्सिडेन्ट भयो भने पनि उनीहरू जन्मकैद हुन्थ्यो कि मर्डर केसमा, होइन।
चिन्थ्यो।
र पनि अब त्यतिखेर त त्योमा पनि अब दिदीलाई राष्ट्रले चिनेको थियो। उहाँको बुक चाहिँ यहाँ मेरील्यान्ड युनिभर्सिटीमा पढाइ हुन्थ्यो।
किनभने त्यो कनेक्सन इन्डिभिजुअल कनेक्सनले गर्दा।
उहाँकै प्रेरणाबाट चाहिँ हजुरले संस्था खोल्नुभयो।
मेरो दिदीकै हो, दिदीकै प्रेरणा गर्दाखेरि चाहिँ, प्रेरणाले गर्दा म जेलमा चाहिँ म यही बालबालिका बन्दीको बालबालिकाहरूकै लागि म गर्छु भने दिदी जीवितै हुँदाखेरि चाहिँ हामीले त्यो गरेका थिएनौँ। त्यो गएर बच्चालाई भेटाउने, मैले उ गर्ने, सहजीकरण गर्ने त्यस्तो काम गर्थेँ। अनि दिदी बितिसकेपछि चाहिँ म चाहिँ भित्रै गएर पढाउने काम गर्ने गर्न थालेँ। मैले बच्चाहरूलाई भित्र पढाउने, मेल जेलमा जान्थेँ, फिमेलमा, अनि मानसिक बिमारीलाई धुलीखेलसम्म जान्थेँ, नखु जेल जान्थेँ। यसरी चाहिँ अनि म बिस्तारै चिनिन थालेँ मान्छेले। अनि 1995मा चाहिँ मैले फेरि स्विच प्रोजेक्टबाट सेन्टिनेलबाट नेपालभरि नै काम गरेँ जेलहरूमा। त्यहाँको बच्चाहरू अब कहाँ बिजोग भइरहेछ, आमा बाबा जेलमा पसेपछि त हाम्रो त केही प्रोभिजन छैन नेपालको, यो चाइल्ड प्रोटेक्सन ल छैन।
छैन छैन।
अनि त्यो बच्चाहरू बिजोग भएर सडकमा जाने, अनि त्यो कुराहरूमा चाहिँ अब मैले खोजी गर्दै जाँदाखेरि कतिलाई सडकमा भेट्थेँ, बाबुआमाबाट मेरो बच्चा यस्तो थियो यस्तो भनेपछि खोज्दै लाँदाखेरि त्यसरी चाहिँ हामीले बच्चाहरू रिइन्टिग्रेसन गरिदिने अथवा भित्रैबाट लगेर परिवारसँग चाहिँ लगेर राखिदिने, त्यसरी गर्ने काम गरेँ मैले
पिए नेपाल भनेपछि, पिए नेपाल भनेर त्यसको फुल फर्म चाहिँ के हो?
2000मा। अनि Prisoner assistant Nepal.
Assistance Nepal.
अनि
कहाँ थियो अफिस चाहिँ?
त्यही सामाखुसी नयाँ बजारमै हो।
नयाँ बजारमा।
अनि त्यसपछि मैले त्यो बच्चाहरू अब लिएर जाने यताउति।
ए,
अनि फेरि मैले त्यो पहिलाकै प्रोजेक्ट त्यो चाहिँ 2000मा खोलेँ, यतातिर 10 वर्ष अरू ठाउँमा काम गरेर त्यहाँ पनि भोलिन्टियरै भएर काम गरेको।
कति सालतिर खोल्नुभएको थियो? 2000। हजुर।
अनि त्यसपछि जिरोबाट फेरि सुरु गरेँ। त्यसमा पनि एउटा एक किसिमको कन्फ्लिक्ट चाहिँ के भयो भने दिदी खस्नुभयो, अब नयाँ बोर्डहरू आयो। अनि मलाई त्यो बिबिसीहरूले त्यो मिनमिन लामाको केसहरू गर्दाखेरि पनि अब बिबिसीहरूले मेरो चाहिँ अब जो रियली काम गरेछ उसको मात्रै लिन्छौँ डकुमेन्ट्री भयो। त्यहाँ पनि अब त्यहाँको बोर्डहरू त्यो जेलिसी पनि हो एक दुईवटा
त्यो बिबिसीमा त तपाईँ 100 वुमेन्समा पढ्नुभएको थियो होइन?
1998मा, त्यो त पछि आएको, त्यो चाहिँ 70मा 2000, त्यो त 17 वर्ष पछाडि मैले पाएको।
17 वर्ष पछाडि।
त्योभन्दा अगाडि नै 1998मा पनि बिबिसीले डकुमेन्ट्री गरेको थियो, डक्टर भोला रिजाल र मेरो।
ए, स्विडेनको रानीबाट सिल्भियाबाट चाहिँ तपाईँले
त्यो चाहिँ 2014मा पाएको। यो चाहिँ कस्तो अवार्ड हो भने अन्डर 18 र 10 इयर्स अबभको बच्चाहरूले भोट दिने, 108वटा कन्ट्रीको बच्चाहरूले दिने, एउटै कन्ट्रीमा धेरै स्कुलहरू पनि भोटर्स हुन्छ।
हुन्छ। ए,
अनि त्यसमा चाहिँ उनीहरूलाई चाहिँ जस्तो मलाला मेरो स्टोरी होइन, थुप्रैको स्टोरीहरू लिन्छ, सबैले लिइसकेर उनीहरूले चाहिँ अब विभिन्न ठाउँमा पठाउँछ। अनि मान्छे जो जसले सक्सेसफुल काम गरेको छ उनीहरूको नामहरू लिएर स्टोरीहरू थ्रो गरिदिएपछि बच्चाले भोट दिएर फाइनल 3 टपमा आयो।
2009मा तपाईँले एसिया 21।
त्यो एसिया 20, मैले एसिया 21 यङ लिडर चाहिँ मैले अशोका फेलो 2005मा पाएँ, social entrepreneur award innovation of prison रिफर्ममा।
हजुर।
र त्यही अवार्डले चाहिँ मलाई एसिया 21 यङ लिडर भनेर फेरि सेलेक्ट गर्यो, त्यही ब्याकग्राउन्डले गर्दा।
तपाईँले त धेरै सोसियल वर्क गर्नुभयो, एकैचोटि सोसियल वर्कबाट चाहिँ राजनीतिमा जम्प गर्ने प्रेरणा कसरी जाग्यो अथवा कसरी?
यो चाहिँ मैले अब 35 वर्ष जब मैले काम गरेँ र पनि बच्चा त्यत्रो एडभोकेसी गरियो, बच्चाको कुनै चाइल्ड प्रोटेक्सन राम्रो ल पनि छैन नेपालमा। अनि मैले के सोचेँ भने अब अहिले पो मैले यताउति फन्ड गरेर फन्डहरू ल्याएर यत्रो बच्चा हुर्काएँ, यसरी गरिरहेको छु पिए नेपाल चलाएर, भोलि यो बच्चाहरूलाई एउटा राम्रो सिस्टम सस्टेनेबिलिटी के हो भन्ने त सरकारै हो।
सरकार
जस्तो अब यहाँनिर कुनै पनि बच्चा सडकमा गयो भने सरकारले हेर्नुपर्छ नि त, कसैले मायाले हेर्ने भन्ने कुरा एउटा हो, सरकारले हेर्ने कानुन छ, जस्तो युरोपमा छ होइन, इभन चाइनामा छ, बच्चा सडकमा हिँड्यो भने टिपिहाल्छ अरे क्या त्यहाँ उयोहरूले प्रहरीहरूले टिपेर सरकारलाई बुझाउँछ, सेल्टरमा लगेर बुझाउँछ, अनि आमा बाउ खोज्छ उनीहरूले होइन पछि।
त्यो पर्छ। हजुर हजुर। प्रहरीहरूले बुझाउँछ।
भनेपछि अब इन्डिया हाम्रै नेबरहुड भनौँ न, इन्डियामा कति मेस छ होइन, तर पनि इन्डियामा पनि तपाईँको सरकारी स्कुलहरूमा फ्री फुड छ, फ्री एजुकेसन छ होइन, एउटा बेसिक त छ नि। अब हाम्रोमा चाहिँ हेर्नुभयो भने न बेन्च छ न डेस्क छ, एउटा बोरा पनि छैन बसेर पढ्ने, बिजोग छ नि त। अनि अब त्यो तपाईँको अहिले हामीले
अब नेपालको संविधानमा त शिक्षा त 12 कक्षासम्मलाई त निःशुल्क भनेको छ नि होइन र?
भनेर के गर्नु, अब इम्प्लिमेन्ट भएको छैन। अनि मैले चाहिँ के सोचेँ भने जे पनि जता यत्रो वर्ष मैले पहिले यत्रो अवार्डहरू पाइसकेँ, गएर त राजनीतिमै ठोकिने रहेछ, उहाँहरूले डिसिजन गर्ने। त्यो बुझेपछि मैले हिजो सडकमा कराउँदै थिएँ भने आज म सदनमा कराउन सक्छु भनेर चाहिँ मैले जनजातिबाट मैले अप्लाई गरेँ। जस्तो मैले इस्युहरू चाइल्ड प्रोटेक्सनको लागि मैले अझै लबी गर्न, किनभने मेरो सुनेन नि त बाहिरबाट त कुराहरू। अनि त्यसपछि अनि मैले त्यो त्यसरी चाहिँ जोइन गरेँ। अब मैले उपसभामुख हुन्छु भन्ने पनि सोचेको थिइनँ। अब फेरि जुन पार्टीबाट आयो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, उहाँहरूले चाहिँ उहाँ चाहिँ अब एउटा अन्तर्राष्ट्रिय एउटा फिगर पनि हो, उहाँलाई चाहिँ यो पद ठिक्क छ, किनभने उहाँले फेरि यो पार्टीगत भन्दा पनि उहाँ चाहिँ सबैलाई माया गर्ने मान्छे भनेर मलाई हाम्रो पार्टी र अनि अरू अरू जुन कोaliसन गभर्मेन्टका पार्टीहरू सबैले छानेर भोट दिएर 166 भोट पाएर म उपसभामुख भएको
अब तपाईँ चाहिँ राष्ट्रसभाबाट उपसभामुख हुनुभयो, अहिले अब त्यहाँ भइसकेपछि साधारण सदस्यता पनि त्याग्नु पर्यो।
आएको रासपाबाट। अहिले त मैले त साधारण सदस्य पनि त्यागेर त्याग्नु पर्यो।
तर अहिले भर्खरै संसदमा चलिरहेको छ ल राजसभा कि उपसभामुखले चाहिँ त्यहाँ अब बच्चाहरूलाई चाहिँ अब त्यो अहिले तपाईँले अमेरिकन एम्बेसीलाई लेख्नुभएको चिठीलाई लिएर तपाईँको चाहिँ
त्यही भन्छ उनीहरूले। त्यो गलत धारणा हो। मैले कहिले हजुर चिठी पनि त्यो चिठी पनि यस्तो चिठी भनेर मैले पठाएको पनि होइन, एउटा रिकमेन्ड जस्तो हुन्छ नि, उनीहरूलाई चाहिँ प्रिडेट दिनु भनेर भने हो। अब त्यो पनि मैले पछाडि चाहिँ अलिकति मलाई शङ्का लागेर हामीले त्यो पनि दिएनौँ। त्यो न त चिठी अमेरिकन एम्बेसीमा पुगेको छ, न त मान्छेहरू बाहिर आएको छ, त्यहीँ छ, नेपालमै छ। अनि त्योबाट अब ऊ नभएपछि उहाँहरूले त खोजी गर्यो। अब मैले त भनौँ न 35 वर्षसम्म एउटा प्राइभेट लाइफै बिताइनँ मेरो छोरी र मैले, त्यही चिल्ड्रेन होममै हो, एउटा कोठा पनि लिएर हामी बाहिर बसेनौँ।
घरै त्यही भयो।
किनभने आफूले खर्च गऱ्यो भने त बच्चालाई पुग्दैन, बरु त्यहीँ बच्चाहरूसँगै बसेर हामी एउटै खाटमा बच्चाहरू लिएर सानो बच्चा सबै मैले यही हातले हुर्काएको छु। अब त्यो गर्ने मान्छेलाई मलाई किन त्यो गर्नु पर्यो? मेरो बुवाले दिएको सम्पत्तिहरू पनि मैले त्यहीँ स्कुललाई खोलेर, स्कुल खोलेर मैले त 3वटा त स्कुल खोलेको छु।
उपसभामुखले चाहिँ बच्चा बेच्नुभयो भनेर चाहिँ कुर्लिरहेका छन्, त्यसमा तपाईँको भनाइ के छ?
त्यो त पत्रकारको, त्यो त पत्रकारले र केही सांसदहरूले भने हो। अब उहाँहरू गएर भिजिट पनि गर्नुभएको छैन, भिजिट गर्ने पत्रकारले पनि त दिइरहेछ त। जस्तो न्युज 24ले फोहोर नै दिएको हो, उहाँहरू भिजिट गरेर बच्चालाई इन्टरभ्यू लिएर आएर अर्थक्विकको बेलामा अनि 2जना बच्चा चाहिँ अझै त्योभन्दा अगाडि उनीहरूले 10-10 वर्षसम्म, किनभने बाल मन्दिरले भनेको एडप्सन गर्ने संस्था हो, हामी एडप्सन गर्दैनौँ। हामीले चाहिँ मैले पाएको अवार्डहरू नै बच्चाहरूलाई चाहिँ आमा बाउसँग चाहिँ बोन्डिङ ल्याएर राखिराख्ने, आमा बाउलाई भेटाइदिने, पछि आमा बाउ छुटेपछि आमा बाउलाई नै जिम्मा दिने, त्यो हिसाबले पाएको हो त्यो इनोभेसन। त्यसरी चाहिँ एउटा बन्दीलाई एउटा आशा दिलाएर रिफर्म गर्ने भनेर त्यो आइडियामा मैले इनोभेसनमा अवार्ड पाएको अशोका फेलो सुरुको भनौँ न। अनि पछिको अवार्डहरू पनि त्यही हो। अब मैले 2017मा भनौँ न, अब मैले BBC 100 वुमेनमा लिस्ट आउट भएँ, म नेपालकै पहिलो महिला हो, नेपालबाट चाहिँ पहिलो महिला हो।
पहिलो महिला हुनुहुन्छ हजुर।
अनि अब त्यसमा पनि ती सबै कुराहरू कभर गरेर हो नि त। अब त्यो बच्चाहरू चाहिँ उनीहरूले चाहिँ के गर्यो भने बच्चा चाहिँ ल्यायो, अनि यहाँ त गभर्मेन्टबाट फन्ड पनि लियो उनीहरूले, जुन आश्रित बालबालिकालाई फन्ड दिने भन्ने कानुन बनाएको छ, तर हामीलाई अहिलेसम्म हेल्प गरेको छैन गभर्मेन्टले। यत्रो वर्ष काम गर्दा अहिले पनि पे नेपाललाई केही दिएको छैन गभर्मेन्टले। अब त्यो कानुनमा चाहिँ छ, हामीले यत्रो बच्चा हुर्काइसक्यौँ। अनि अर्को कुरा उहाँहरूले चाहिँ हाम्रो चाहिँ बच्चालाई र आमालाई छुटाउनु हुन्न, बाउलाई छुटाउनु हुन्न, भेटाइदिनुपर्छ। अपराध गरे पनि उसको आमा बाउलाई भेट्ने फन्डामेन्टल राइट हो नि त बच्चाको। उहाँले नभेटाएपछि उनीहरूले त्यो जुन अर्थक्वेक भएको बेलामा बिजोग भएको देख्यो, टिभीमा त आइरहेको थियो नि त। अनि आमा बाउहरूले आफ्नो बच्चा मगाएर हामीलाई कागज गरेर दिएको। बच्चा अहिले कलेज पढिरहेको छ, 13 वर्षसम्म उनीहरूलाई मतलबै भएन बच्चाको। 12 वर्षमा 10 वर्षमा आएको बच्चाहरू त अहिले त तरुनी भएको छ नि, 22 वर्षको भइसक्यो बच्चाहरू, अब कलेज पढिरहेछ। अहिले पनि हिजो न्युज 24ले हिजो पनि दिएको छ उनीहरूको इन्टरभ्यू।
आज मैले
त्यो अब अहिले त्यो लेख्ने भने त, त्यो भन्ने भने त अब केही नपाएर अब मलाई कसरी आरोप लाउने त?
सामाजिक सञ्जालमा मैले एउटा भिडियो देखेको थिएँ। बच्चाहरूले नै अब हामी यहाँ छौँ, पहिला अब राजनीतिक दलहरूले माइती घरमा गएर हामी यता छौँ भने जस्तै बच्चाहरूले पनि हामी यहाँ छौँ,
हामी संसदमै जान्छौँ भनिसक्यो नि बच्चाहरूले।
हामी चाहिँ हाम्रो आमालाई दोष लागेको देख्दाखेरि चित्त दुख्यो, हामी के गर्नुपर्छ तयार छौँ भनेर भनिरहेको थिए।
अब कतिवटा कन्फ्लिक्ट होला, अब हामीले पनि सिनियर नेताहरूले पनि डायलग थ्रुबाट नयाँ युवाहरूलाई एउटा अवसर दिनु पर्यो, एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो।
अब
यो चाहिँ डायलगबाटै गर्दा राम्रो हुन्छ, यो विद्रोह गर्दा भन्दा।
तपाईँ उपसभामुख जस्तो मान्छे होइन, तपाईँले बोलेको कुरो यो सरकारले सुनेको छ कि छैन?
अब मैले त प्रायः अब बोल्दाखेरि त्यसरी बोलेको छु, मैले उहाँहरूलाई गाली पनि गरेको छुइनँ। सबैले आफ्नो आफ्नो ठाउँबाट सुधारिनुपर्छ। डेमोक्रेसी भनेको चाहिँ तपाईँको नम्बर होइन, डेमोक्रेसी भनेको मेजोरिटी भनेर मान्छे हामी गर्छौँ, तर त्यो मेजोरिटीले हरेक माइनोरिटी ग्रुपको आवाज उठाउनु पर्यो। हामी 60जना, 60वटा चाहिँ हामी चाहिँ ट्राइबल ग्रुपहरू छौँ, आदिवासी जनजाति छौँ, उनीहरू सबैको प्रतिनिधित्व हुनुपर्छ भनेर सदन के अरे संविधानले भनेको छ। त्यो कुराहरू इम्प्लिमेन्ट गर्नु पर्यो। अहिलेसम्म हाम्रो के अरे निज
होइन, अहिले त सबै नेताको आसेपासे परिवार सबै छ नि।
त्यो त भएन। समानुपातिक भनेको हरेक माइनोरिटी ग्रुपको प्रतिनिधित्व होस्। अब यो डाइभर्स ल्यान्ड छ, हामी विभिन्न भूगोलबाट आएको छौँ, रिमोट एरियाबाट आउँछ, उहाँहरूको पनि आवाजहरू आउनु पर्यो। त्यो कम्युनिटीको मान्छे चाहिँ त्यहाँ लिडर हुनु पर्यो।
भनेको छ। अब अहिले चाहिँ हामी फेरि अझै त्यो यत्रो लडेर पहिलाकै नेताहरूले ल्याउनु भएको, उहाँहरूले नै हामीले लडेर प्रजातन्त्र ल्यायौँ भनेर भन्नुभएको छ। मैले बुझेअनुसार जनताको निड अनुसार चाहिँ सरकार चल्नुपर्छ भने उहाँ चाहिँ हाम्रो सरकारले चाहिँ जनतालाई दबाइरहेको छ।
सरकार अनुसार जनता चल्नुपर्छ।
सरकार अनुसार जनता चल्नुपर्छ भन्नुभयो।
के नेपालमा सरकार निर्दयी नै भएको हो त? तपाईँलाई कस्तो लाग्छ?
निर्दयी नै भए जस्तो छ। अब हामीले सुधारिनुपर्छ जस्तो लाग्छ मलाई। हामीले आफ्नो स्वार्थ आफ्नो उसको लागि हामी अन्तर्राष्ट्रिय लेभलमा पनि हामी गिर्नु भएन। आफ्नो हामी चाहे इन्टरनल जेसुकै हाम्रो लडाइँ भए पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी डेमोक्रेट कन्ट्री हो भन्ने कुरा चाहिँ हामी एउटा सभ्य तरिकाले चाहिँ डेमोक्रेसीको चाहिँ बहसमा ल्याउनु पर्यो। अब कोही कोही बेला त अब यो डेमोक्रेसी भन्ने नै यो फेक हो कि जस्तो लाग्छ कि जो मेजोरिटी भयो अनि मेजोरिटीले पनि मात्रै रमाइलो गर्ने, रजगज गर्ने, अनि माइनोरिटी ग्रुप जहिले पछाडि पर्ने। मैले अघि नै भनिसकेँ तपाईँलाई, जहाँ आदिवासी जनजातिका स्कुलहरू छ त्यहाँ एउटा बेन्च छैन राम्रो, एउटा गतिलो बोर्ड छैन।
पछाडि पर्ने।
अनि त्यस्तै गरेर तराईका त्यस्तै एकदमै तल्लो जातका जस्तो डुम मुसर कम्युनिटीका मान्छेलाई अहिलेसम्म नागरिकता पाएको छैन, एउटा झुपडी गतिलो झोपडी छैन, एउटा बेसिक निड छैन होइन।
अनि
आधारभूत कुरा त हुनु पऱ्यो नि त। तर अहिले पनि अब गाह्रो गाह्रो छ। तर मैले धेरै आज म राजनीतिमा नआएको भने म देशलाई नै नबुझ्ने रहेछु। मलाई एउटा खुसी के छ भने म राजनीतिमा आएर मैले देशलाई बुझ्ने मौका पाएँ, यहाँको सिस्टम बुझ्ने मौका पाएँ र त्यो सिस्टमलाई चाहिँ मैले हरेक युवाहरूलाई चाहिँ मैले चाहिँ अहिले मेरो स्पिचबाट उनीहरूलाई तिमीहरूले चाहे जुनसुकै क्षेत्रमा काम गरे पनि you have to know about the politics of your country भन्छु म।
हो,
किनभने उनीहरूले चाहिँ वास्ता गरेन भने जहिले पनि एकैजना थोरै मान्छेले नै रजगज गर्दै जाने अनि हाम्रो कहिले देश बन्ने त? अहिले पनि हाम्रो लोनमा देश चलिरहेछ।
तर युवाहरूलाई त राजनीतिमा खासै आउन चाहेन। उनीहरू त अब 12 क्लास पास गरेपछि बाहिरै जाने।
अब त्यो तोड्नु पर्यो।
अब त्यसलाई कसरी तोड्ने, कसरी रोक्ने, होइन?
त्यो मैले चाहिँ अहिले त मैले त अब त्यो चाहिँ स्कुल लेभलबाट नै हो।
अनि अर्को फेरि युवाहरूलाई चाहिँ राजनीतिमा ल्याउनको लागि चाहिँ के गर्नु पर्ला तपाईँको?
होइन, तपाईँको पहिल्यैदेखि नै सुरुदेखि नै एउटा एजुकेसन सिस्टम चाहिँ सानैदेखि त्यो ग्रुमिङ गर्नुपर्छ। डेमोक्रेसी पनि कस्तो हुन्छ, सिभिलाइज डेमोक्रेसी भन्ने कुराहरू पनि सिकाउँदै ल्याउनुपर्छ। अनि डेमोक्रेसी भनेको रियल्ली के हो त भन्ने कुरा पनि बुझ्नु पऱ्यो। डेमोक्रेसी भनेको खालि पार्टीगत त होइन नि। जस्तो अब म सांसद भएर आएँ नि, म त सबैको हो नि त, सबै नेपालीको हो नि, म उपसभामुख भएँ नि अहिले, म त सबैको हो नि त, साझा हो नि त।
तपाईँ साझा साझा,
म मात्रै होइन, पार्टीकै पनि त्यो जिल्लाको जुनै जस्तो अब 2 नम्बर क्षेत्रबाट कोही सांसद भएर आउनु भएको छ भने त्यो उहाँ त त्यो 2 नम्बर क्षेत्रको त सबैको नेता भयो कि भएन त?
तर त्यसरी लिँदैन नि त। अब जस्तो फर इक्जाम्पल तपाईँ पहिला राजसभामा हुनुहुन्थ्यो,
अब लिनु पर्यो, त्यसलाई शिक्षाले यसलाई चिर्नु पर्यो, त्यो किसिमको संस्कारलाई तोड्न पर्यो भन्छु म चाहिँ।
अहिले उपसभामुख हुनुहुन्छ। अब उहाँ उनीहरू के भनिरहेका छन् अहिले, ल उपसभामुखज्यूलाई त महाअभियोग लाएर निकाल्नुपर्छ भन्ने सरकारको सहमति भइसक्यो भन्ने हल्ला सुनिएको छ।
अब त्यो त अब उहाँहरूले गर्ने होला।
तपाईँलाई कस्तो लागेको छ?
अब मैले मेरो ठाउँबाट मैले गर्ने हो। अब उहाँहरूले गलत हत्यारै निकाल्नुहुन्छ भने ठिकै छ होइन, तर पनि मेरो स्ट्यान्ड मेरो ठाउँमै छ। किनभने म धेरै बालबालिकाको, धेरै युवाहरूको हिरो हुँ र उनीहरूको हिरो, उनीहरूको सपना, उनीहरूले बोकेको भिजनको सपनाको हिरो ले हारे पनि लड्न चाहिँ लास्टसम्म लड्नुपर्छ भन्ने मेरो धारणा हो। किनभने उनीहरू मैले अहिले हार खाएँ भने ए यस्तै रहेछ भनेर कोही पनि आउन खोज्दैन राजनीतिमा। राजनीति च्यालेन्जिङ छ, मैले त जे पनि च्यालेन्जिङ छ, राजनीति मात्रै होइन हरेक सामाजिक क्षेत्रमा पनि च्यालेन्जिङ छ। You ready to take this challenge भन्छु। च्यालेन्ज नै नलियो भने, च्यालेन्ज नलिने मान्छे कहिले पनि सक्सेस पनि हुँदैन, केही पनि हुँदैन।
जनसङ्ख्या चाहिँ गाउँ रित्तो भइसकेको छ, मलामी जाने मान्छे छैनन्।
रित्तो भएको छ। मैले अब यहाँ हिजो अस्ति त्यो नाम्चेमा मेरो साथी गइरहन्थ्यो, उसले लुगाहरू बोकेर 3जना वृद्ध महिलाहरू हुनुहुँदो रहेछ। के अरे तिनीहरू बित्दाखेरि त्यहाँ कति दिनसम्म थाहै भएन अरे मान्छेलाई।
त्यही त, ब्लेस you. ती मान्छेहरूलाई नेपाल कसरी फर्काउने, होइन?
हो
र नेपालमा युवाहरू राख्नको लागि देशले, सरकारले गर्नुपर्ने के कस्ता कार्यहरू छन्?
हो। अनि शिक्षामै हामीले चाहिँ एकदमै एउटा राष्ट्रप्रतिको प्रेम होइन, बाहिर गएर पनि अब कति मान्छेले दुःख पाइरहेछ, लास आइरहेछ, यस्तो छ, सबै राम्रो होइन, पैसा नै सबै चिज होइन, क्वालिटी लाइफ के हो, भन्ने कुराहरू सिकाउनु पर्यो।
तर सरकार त रेमिटेन्समा रमाइरहेको छ त फेरि।
त्यो अब रेमिटेन्समै रमाउने होइन, सस्टेनेबिलिटीतिर लाग्नु पर्यो कि विकासतिर लाग्नु पर्यो। युवाहरूलाई एउटा अवसर दियो भने कोही पनि जाँदैन नि देश छोडेर। अनि हरेक कुरामा यो अवसर दिनु पर्यो। अब यसरी अब युवाहरू केही गर्छु भनेर आउने युवाहरूलाई पनि ठाउँ दिनु पर्यो, होइन?
अबको 10 वर्षमा नेपाल कस्तो होला तपाईँको अनुमानमा?
अब हामीले सोचे अनुसार नै अब मैले जसरी म यत्रो वर्ष 35 वर्ष चाहिँ सोसल सेक्टरमा काम गरेँ, यत्रो नाम कमाएँ र अन्तर्राष्ट्रिय लेभलमा, फेरि म किन आएँ त भन्दाखेरि मैले नाम कमाएर के गर्नु, मेरो देशमा चाहिँ अहिले पनि बालबालिकाको चाहिँ एउटा बाल संरक्षणका राम्रा कानुनहरू छैन, महिलाहरूको लागि कानुन छैन, महिलालाई पनि एउटा समानुपातिक भनेको छ, थपना मात्रै एउटा रबर स्ट्याम्प मात्रै छ। त्यस्तो छ भने त बनाउनु पऱ्यो नि त, बनाउनु त सुरुवात आफ्नै देशबाट आफ्नै ठाउँबाट गर्नु पऱ्यो नि। त्यस्तै गरेर म अस्ति त्यो डेमोक्रेसीकै हाई लेभल डेमोक्रेसीको रिइमेजिङ डेमोक्रेसी भनेर त्यसमा ग्लोबल साउथबाटै छानिएर गएको थिएँ म। अब त्यो हाई लेभलमा अब के अरे अब कुराहरू एक्सचेन्ज गर्न मौका पाएँ नि त, त्यो मौका त पाएको छु नि त म यहाँ आएर पाइनँ मैले त, मैले केही पाएको होइन, मलाई खेदाए पनि जेसुकै भने तापनि मैले अन्तर्राष्ट्रिय लेभलमा त अहिले पनि त उनीहरूले त चिनेको छ नि त। अब दुःख लाग्ने चाहिँ कहाँनिर हो भने आफ्नै मान्छेले आफ्नै मान्छेलाई खेदाउनु चाहिँ राम्रो होइन कि।
अब केही वर्ष अगाडि चाहिँ सबै राष्ट्रिय सहमति भएर सबै पोलिटिकल पार्टीहरू एकजुट भएर चाहिँ चुच्चे नक्साको चाहिँ बनाए, चुच्चे नक्सा बनाए, तर त्यसलाई कार्यान्वयनमा ल्याउन सकेन, किन होला?
बनाए। गहिरो राजनीति होला त्यस पछाडि होइन। अब देश कसरी चलिरहेको छ सबै त मलाई पनि थाहा छैन नि, म जस्ट लर्निङ, सबै सिकिरहेको छु होइन।
हजुर,
अब त्यो त अब नेताहरू एकजुट हुनु पर्यो, देश प्रेमी हुनु पर्यो, अनि आफ्नो इन्टिग्रिटी आफ्नो सोभरेनिटीप्रति चाहिँ उनीहरू चाहिँ वफादार हुनु पर्यो।
अस्ति एउटा प्रोग्राममा चाहिँ हजुरले ट्याक्सको कुरो निकाल्नु भएको थियो, व्यापार गर्नेहरूले ट्याक्स तिर्नु भएन भनेर भन्नुभएको थियो।
हजुर।
अब विद्युत प्राधिकरणका तत्कालीन निर्देशकले चाहिँ वक्तृत्व उठाउनको लागि निकै प्रयास गर्नुभयो, प्रधानमन्त्रीले त्यो चाहिँ कार्यान्वयन नगर्नु, नतिर्नु भनेर रोकिदिनु भयो। यो मिलेन नि यो समन्वय त। एकतिर व्यापारीहरूले ट्याक्स तिर्न र इच्छा गर्छन्, तर चाहिँ सरकारले नलिने, त्यहाँभित्र के घुसपेट केही भएको छ कि के छ?
त्यो त मलाई त खासै त्यो कुरामा त्यति थाहा भएन, तर ट्याक्स चाहिँ तिर्नुपर्छ भन्छु म चाहिँ। ट्याक्स तिर्नै पर्छ जसले पनि, किनभने त्यो देशबाट चाहिँ उसले कमाउँछ भने उसले त्यो देशलाई चाहिँ वफादारी इमान्दारीसँग ट्याक्स तिर्नुपर्छ, त्यही ट्याक्सले यो देश चल्ने हो होइन। अब तपाईँको हरेकले उहाँको त ठुल्ठुलो बिजनेस व्यापारीले मात्रै होइन, हरेकले तिर्नुपर्छ ट्याक्स भन्छु म चाहिँ।
होइन, बिजनेस ठुला भन्दा पनि साना तिर्न तयार छन्, ठुलाहरूले त देखिहाल्नु, प्रधानमन्त्रीले जोगाएकै कुरो हो, चोर बाटो देखाउँछन्।
त्यही त मैले भने नि त, त्यसको लागि एकजनाको कुरा मात्रै भन्दा पनि अब जम्मैले आफ्नो होइन, सबैजना हो, नेता ब्युरोक्र्याट सबै खतम छ आफ्नो ठाउँमा, सबै फेरि नराम्रा पनि छैनन् है।
पहिलो ब्युरोक्र्याट नै सबैभन्दा ठुलो कुरो त म के भन्छु भने ब्युरोक्र्याट खत्तम छ कि नेपालको चाहिँ।
अब मैले ब्युरोक्र्याट पनि सबै नराम्रो छ भन्न मिल्दैन।
अब 100 जनामा 2 जना नराम्रो भएर राम्रो भएर के गर्ने, 99 जनाले चाहिँ
अब ब्युरोक्र्याटमा त अब नि अब हाम्रो के अरे कुलमान घिसिङ पनि त ब्युरोक्र्याटै त हो नि त, उहाँले त ट्याक्स लिनुपर्छ भनेर भन्नुभएको छ, हो कि होइन?
त्यही त, 100 जनामा 2 जना राम्रो भएर के गर्ने?
भनेपछि सबै होइन, ब्युरोक्र्याट पनि राम्रा छन्, लिडर पनि राम्रा छन्, अब कोही नराम्रा छन्। त्यो चिर्नलाई चाहिँ अब हाम्रो पारदर्शिता त हुनु पर्यो। अनि अर्को कुरा त्यो जुन एउटा जुन छ नि हाम्रो सिस्टमलाई चाहिँ कसैले एब्युज गर्नु हुँदैन, सिस्टमलाई सबैले फलो गर्नु।
हजुर, त्यो सिस्टम सबैले सिस्टमको फलो गर्नुपर्छ,
अब जस्तो बङ्गलादेशमा त्यत्रो ऊ आयो, डिजास्टर भयो, राजनैतिक डिजास्टर भयो, तर पनि त्यहाँ इन्स्टिट्युसनली स्ट्रङ छ क्या बङ्गलादेश। हामी पनि इन्स्टिट्युसनली जस्तो हाम्रो पनि अब ठुला इन्स्टिट्युसन जस्तो अब पार्लियामेन्ट भयो, एक्जिक्युटिभ भयो, जुडिसियरी भयो, आफ्नो आफ्नो ठाउँमा स्ट्रङ हुनु पऱ्यो क्या, कोहीबाट कसैले प्रभाव नपार्ने किसिमको हुनु पऱ्यो होइन। त्यस्तै गरेर विभिन्न निकायहरू छ, त्यो निकायहरू चाहिँ स्वफूर्त उनीहरूले इन्डिपेन्डेन्टली चाहिँ डिसिजन गर्न सक्नु पऱ्यो क्या।
तर के गर्ने, दुर्भाग्यको कुरो हाम्रोमा त सबै।
त्यही अब त्यही भएन। अब त्यसलाई चाहिँ बनाउनुलाई हामीले तलैबाट नै ग्रुमिङ गरेर लानुपर्छ, युवाहरूलाई पनि साना बच्चाहरूलाई पनि ग्रुमिङ गरेर लानुपर्छ भन्न चाहन्छु म चाहिँ।
त्यही भएर मैले एउटा अवधि राखेको 10 वर्षमा कस्तो हुन सक्ला त?
होइन, अब हरेस नखाई च्यालेन्जलाई चाहिँ अगाडि लिएर अगाडि बढ्ने राम्रो, धेरै राम्रा नेताहरू पनि छन् हाम्रो देशमा, र नराम्रो राम्रो सबै ठाउँमा हुन्छ क्या। त्यसले गर्दा मलाई चाहिँ आशा, म चाहिँ आशावादी छु कि जे पनि कुरामा, र मैले कसैलाई गाली नगरी सकारात्मक तरिकाले नै त्यो ठाउँमा बसेर म काम गर्छु भन्ने छ।
र पछि पनि म राजनीतिमा आउँछु आउँदिनँ त्यो भोलिको कुरा हो, 2 वर्ष पछिको कुरा हो। तर पनि युवाहरूलाई म जहिले पनि इम्पावर गर्छु, जहिले पनि म उनीहरूलाई चाहिँ एउटा राजनीतिमा आउनुपर्छ, देश बनाउने हो भने राष्ट्रप्रति हामीले प्रेम गर्नुपर्छ। र नेपालमा के अरे नेपाल बाहिर बसेका सम्पूर्ण नेपालीहरूलाई पनि तपाईँहरू जहाँ बसे पनि नेपालको माटो, त्यहाँको हावा पानीले तपाईँलाई सिँचाएर बनाएको हो नि त। आफ्नो देश आमालाई भूमिलाई बिर्सिनुहुन्न, हेर्नुपर्छ। फ्रस्ट्रेसन होला तर देशको तपाईँहरूको एउटा सानो कन्ट्रिब्युसनले पनि त्यो देश बन्छ। जहिले पनि तपाईँहरू नेपाली हो भन्ने चाहिँ म एउटा सन्देश पनि दिन चाहन्छु।
अन्तमा मैले सोध्न भुलेका र यहाँले भन्नुपर्ने नभनी नहुने कुराहरू केही छ भने राख्नु होला प्लिज।
अब नेपाल लोनमा चलिरहेछ। हामीले अब नेपाल बाहिर कति नेपालीहरू छन्, उहाँहरूले पनि आफ्नो मात्रै गाउँ बनाउनु भयो भने पनि जुन ठाउँबाट उहाँहरू आउनुभएको छ नि त्यो गाउँको एउटा स्कुलको कुरा जुन जुन निड छ नि त्यहाँका होइन, स्कुलको कुरामा, स्कुल बनाउने कुरामा, त्यहाँका बाटोहरूको कुरामा भयो, सामाजिक कुराको कुराहरू कति व्यथितिहरू छन्, त्यो कुराहरूमा सानो सहयोग मात्रै गऱ्यो भने अलिकति मात्रै टाइम लिएर पनि देशमा जाँदाखेरि अलिकति त्यहाँ चाहिँ केही एउटा राम्रो इन्भाइरोमेन्ट उहाँहरूले दियो भने मान्छेहरूलाई निराश हुँदैन क्या। त्यो सरकारलाई पर्खिनु पर्दैन। म चाहिँ सब प्रत्येक व्यक्तिहरू सरकार हुनु भन्छु म। अहिले अघि भने नि ट्याक्सको कुरा, त्यो ट्याक्स सबैले दियो भने नै त्यो सरकार चल्ने हो, हो कि होइन भन्नु। अब त्यो पैसा पनि आफूले दिएको ट्याक्स सही तरिकाले लागू भएको छ छैन भन्ने कुरा पनि सोध्नु पऱ्यो नि जनताले, हो कि होइन? कसरी खर्च भइरहेछ
सोध्यो भने त लाठी खाइहालिन्छ नि फेरि।
होइन, सोध्नुपर्छ। त्यो किसिमको सिस्टम जस्तो हामीले अरू देशमा चाहिँ हामी एउटा नेटवर्किङ गरिरहेछौँ, हामी युएन चार्टरमा छौँ, अरूले कसरी के गरेका छन् त्यो गुड प्र्याक्टिसेसको लागि हाम्रा नेताहरू कति खर्च गरेर बाहिर गइरहेछ भने हामीले त्यहाँको सिस्टमलाई पनि त लागू गर्नु पऱ्यो नि। अरूले कति राम्रा गरेछ, राम्रा कुराहरू हामीले पनि त इम्प्लिमेन्ट गर्नु परेन त, त्यो भन्न चाहन्छु।
पर्यो।
र सम्पूर्ण नेपालीहरू विभिन्न देशमा बसेका र मेरै देशका नेपालीहरू सबैलाई म त्यही भन्छु, हरेस खानु हुँदैन। हरेक च्यालेन्ज आउँछ जीवनमा, चुनौतीहरू आउँछ, त्यो चुनौतीलाई सामना गर्न हामीले चाहिँ डटेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
हस्, यस्तो व्यस्तताको समयमा पनि हामीलाई समय दिनुभयो, हाम्रो स्टुडियोमा आइदिनु भयो, कुराकानी गर्नु पाइयो। यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, शुभ।
आदरणीय दर्शकवृन्द, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र हाम्रो सिनेमाग्राफी विजय घिसिङ सरलाई पनि धेरै धन्यवाद। अब अर्को एपिसोडमा भेटौँला भन्दै आजलाई बिदा चाहन्छु। नमस्कार।